धन्यवाद छ ऋषि जमलाजी र मञ्चमा रहनुभएका दुवैजना डाक्टर साहबहरू र मेरो अगाडि रहनुभएका सबै आदरणीय पत्रकार महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मेरो अनुरोध के छ भने कसैलाई पनि मानव ढाल बनाउनु हुँदैन र मानव ढाल बनाउने कुरो यहाँ भर्खरै मभन्दा पहिले बोल्ने आदरणीय वक्ताले के भन्नुभयो भने जबसम्म माग पुरा हुँदैन गोविन्द केसीको उपचार पनि हुँदैन, काठमाडौँ ल्याउन पनि पाइँदैन, उहाँलाई बचाउन पाइँदैन। अरे राम राम, यस्तो तरिकाले जबरजस्ती गोविन्द केसीलाई अप्ठ्यारोमा पार्ने, बाध्य बनाउने र कतिपयले आफ्नो स्वार्थ पूर्तिको निम्ति मानव ढाल बनाउने गर्छन्। गोविन्द केसीको जीवनमा मानव ढाल बनाउने जस्तो चाहिँ खेल खेल्ने काम कहीँ कतै कसैले पनि नगर्नुहोस्। तपाईँहरू मानव अधिकारवादी भए पनि, तपाईँ चाहिँ कुनै पार्टीको भए पनि, अनि तपाईँहरू शुद्ध चिकित्सक भए पनि यस्तो कुरो नगर्नुहोस्। एक अर्को कुरा, गोविन्द केसी मैले सुने, म त आज भ्याउँदैन थिएँ, गगन थापाजी नै आउनुहुन्छ भनेपछि उहाँ स्वास्थ्य मन्त्री भइसकेका हुनाले उहाँ आउने हो भने चाहिँ म आउँछु। मैले उहाँलाई त्यही भनेको थिएँ, उहाँ आउने हो पक्का, त्यसो भए म आउँछु भनेको थिएँ। उहाँ ठिकै छ, अरू साथीहरू आउनु भएको छ, मलाई केही छैन, साथीहरू जोसुकै भए पनि उहाँहरू जस्ता कुरा सुने मैले। मेरो पहिलो निवेदन भनेको जीवनमाथि यस्तो खेलबाड गर्ने र जबरजस्ती चाहिँ तपाईँ यो के अरे अनसन तोड्न पाउनुहुन्न भनेर चाहिँ उहाँलाई ब्याकिङ गर्ने तपाईँहरूले जुन जोड गरिराख्नु भएको छ, यो उहाँमाथि ठुलो अत्याचार गर्नुभएको छ, त्यस्तो नगर्नुहोस् पहिलो नम्बरमा। अर्को कुरा, यहाँ लोकतन्त्रको बारेमा, लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासन भनेको चाहिँ वर्तमान संविधानले सार्वभौम सत्ता सम्पन्न नेपालका 3 करोड जनता, ती जनताले छानेका प्रतिनिधि र संसदमा के पास गर्ने के नगर्ने भन्ने कुरो संसदलाई नदिने र अनसनले निर्णय गर्ने हो भने भोलि अरू कुनै इस्युलाई लिएर अर्को मान्छे अनसन बस्यो भने हालत के हुन्छ देशको? त्यसले गर्दा म एउटा अनुभव बताउँछु, किन 48को सांसद भएर आउँदाखेरि चाहिँ त्यो एउटा अधिवेशनमा 56वटा ऐन पास गरेका थियौँ, जसमध्ये वन सम्बन्धी ऐन वीरमणि ढकाल त्यतिखेर मन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट, उहाँले ल्याएको वन सम्बन्धी ऐनमा 132 प्याराग्राफ संशोधन गरेको मध्ये 65 प्याराग्राफ स्वीकृति भएको र त्यो नयाँ रूपमा चाहिँ अहिले वन सम्बन्धी ऐन जुन आएको छ सामुदायिक वन लगायतका अगाडि बढाउने कुरामा, र हरेक ऐनमा मेरो संशोधन नभएको त्यो 56वटा ऐनमा कुनै पनि थिएन। भन्दाखेरि संसदमा चित्त नबुझेको कुरा संसदमा रहेका साथीहरूले संशोधन हाल्नुहोस्, होइन यो तिमीहरूले ल्याएको प्रस्ताव ठिक छैन, सरकारको ठिक छैन, यो संशोधन हाल्नुहोस् र भन्न चाहिँ भन्नुहोस्, अराउनुहोस्। नेपाली काङ्ग्रेसका साथीहरूलाई मेरो अनुरोध छ, संशोधन हाल्नुहोस्, छलफल गर्नुहोस्, समितिमा छलफल हुन्छ। तपाईँलाई थाहा छ गुठी सम्बन्धी ऐनमा नागरिक चाहिँ गुठी पशुपति क्षेत्र विकास कोषको प्रमुख नागरिक हुनुपर्छ, जसलाई राम्रो गर्दा फुलमाला लाउन पाइयोस्, नराम्रो गर्दा जुत्ताको माला लाउन पाइयोस्, त्यस्तो मान्छे हुनुपर्छ भनेर चाहिँ सङ्घर्ष गरेर 32 दिनको चाहिँ समितिको बैठकमा चाहिँ त्यो स्वीकृत भएपछि नागरिक त्यसको अध्यक्ष हुने, रानी अध्यक्ष हुने व्यवस्था थियो र त्यहाँबाट अगाडि बढाएको अनुभव मैले विगत बताउँछु। त्यसले गर्दा ऐन के पास गर्ने भन्ने कुरो यदि सबै सडकबाट ऐन पास गर्ने हो भने अब लोकतन्त्र चाहिँ कम्तीमा पनि नेपाली काङ्ग्रेसले त्यागेछ भन्ने कुरो सम्पूर्ण नेपाली बुझ्नुपर्छ कि नेपाली काङ्ग्रेस अब लोकतान्त्रिक बाटोबाट विचलित भयो र त्यहाँबाट डिबेट भयो र यो एउटा चाहिँ दुःखद कुरो कि नेपालको लोकतान्त्रिक आन्दोलनमा र तत्कालीन नेकपा एमाले र चाहिँ नेपाली काङ्ग्रेस संयुक्त भएर यो लोकतन्त्र स्थापना गरे हो। तर अब संसदले केही गर्न पाउँदैन र कोही व्यक्ति आदरणीय व्यक्तित्वहरू अनसन बस्ने बित्तिकै त्यही अनुसार ऐन पास गर्नुपर्छ भन्ने कुरो भयो भने लोकतन्त्र त्यही दिन समाप्त हो। त्यसले गर्दा लोकतन्त्र समाप्त गर्ने बाटोमा कोही पनि नलाग्नुहोस्, नागरिक समाज नलाग्नुहोस्, आदरणीय डाक्टर साहबहरू नलाग्नुहोस् र कोही पनि नलाग्नुहोस्, कुनै पार्टी पनि नलाग्नुहोस् र लोकतान्त्रिक ढङ्गले संसदभित्र छलफल गरेर जे पास हुन्छ त्यसलाई स्वागत गर्ने पक्षमा यो केशव बडाल पनि छ र हाम्रो पार्टी पनि छ। अर्को कुरा, विगतको म एक दुईवटा इन्सिडेन्ट मात्रै भन्न चाहन्छु, होइन म एक दुईवटा
ठ्याक्कै मैले यहीँ रोकेँ है, तपाईँ अरू कुरो पछि बताउँछु। होइन, जस्तो अब गोविन्द केसीको मागलाई सम्बोधन गर्न सरकार कति प्रतिशत तयार होला वार्ता समिति बनाएका?
सरकारले त उहाँको जीवन रक्षाको निम्ति लामै समयदेखि उहाँलाई जुम्ला लानु किन पर्यो? अनसन यहाँ बस्ने ठाउँ नभएर हो कि त्यहाँ जानु परेको, यहीँ गर्नु पर्थ्यो। उहाँ लगियो, योजनाबद्ध लगियो, के गर्नु लगियो, किन लगियो? यो लोकतन्त्रलाई फाप सिद्ध गर्ने योजना अन्तर्गत चाहिँ उहाँलाई त्यहाँ लगिएको छ। यसले गर्दाखेरि चाहिँ उहाँ जान जरुरत थिएन। त्यहाँ अनसन बस्नुपर्ने ती नागरिक छन्, ती डाक्टर छन्, त्यहीँका बसे हुन्थ्यो। काठमाडौँको टिचिङ हस्पिटलका आदरणीय डाक्टरलाई जुम्ला लगेर अनसन बसाएर खबरदार अनसन तोड्न तपाईँले पाउनुहुन्न, हामी लडाइँ लड्दैछौँ र अब संसदमा सडकमा सबैले जान्छौँ भनेर चाहिँ उहाँलाई प्रेसर दिएर उहाँको जीवनमाथि खेलबाड गर्ने काम जुन गर्नुभएको छ त्यस्तो नगरिदिनुहोस्, म विशेष अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा, आदरणीय गोविन्द केसीजीको अनसन धेरैचोटि भएको छ। धेरैचोटि अनसन हुँदाखेरि चाहिँ आदरणीय अहिले नागरिक समाजको हुलमा गएर भाषण गर्ने मेरो साथी कसरी पनि हामीसँगै बसिया हो, गगन थापाजीले चाहिँ चर्को कुरा गर्नुभयो। उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, के गर्नुभयो? म यति नै भन्न चाहन्छु, के गर्नुभयो उहाँले? यो समस्या कसरी हल गर्नुभयो? त्यो बेलामा के सहनु भएको छ भने तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेको मेडिकल काउन्सिलको अध्यक्ष धर्मकान्त बास्कोटा जो अत्यन्त सिन्सियर प्रोफेसर हो, सिन्सियर व्यक्तित्व हो, उहाँ त्यहाँको चाहिँ टिचिङ हस्पिटलको प्रमुख हुँदाखेरि चाहिँ उहाँको विरुद्धमा अनसन बस्नुभयो गोविन्द केसीजी, होइन? त्यो के को निम्ति बस्नु भएको थियो, के यही विषय हो? र अनसन बस्नुभयो र उहाँ चाहिँ असाध्यै शालीन व्यक्तित्व भएको हुनाले उहाँले 24 घन्टापछि उहाँले चाहिँ जब यहीँको अनसन बस्नुहुन्छ भने म किन बस्ने भनेर 48 घन्टामा राजीनामा दिनुभयो। धर्मकान्त बास्कोटा जो अहिले मेडिकल काउन्सिलको अध्यक्ष हुनुहुन्छ, तर यहाँ अब नेविसङ्घ जस्तै नेपालीहरू भातृ सङ्गठन उफ्रिराखेको छ, होइन? मेडिकल काउन्सिलले केही बोलेको त्यस्तो बोलेको मलाई थाहा छैन, उहाँलाई हटाइयो। त्यति मात्र होइन, तपाईँहरूले चाहिँ थाहा पाउनुभएको छ भगवान कोइराला, जसले मेरो निम्ति त भगवानै किन हो भने मेरो चाहिँ अर्धाङ्गिनी परिवारको ज्यान बचाउने डाक्टर पनि हो, अरू धेरै हजारौँको ज्यान बचाउनु भएको छ। उहाँलाई जबरजस्ती त्यहाँबाट हट्नको निम्ति चाहिँ अनसन बसेपछि प्रेसर भएपछि चाहिँ हटेको कुरा जगजाहेर छ। भन्दाखेरि चाहिँ हामीले कसैले कुरा उठाउने बित्तिकै र त्यसलाई फुलबुट्टा भर्ने बित्तिकै त्यो अत्यन्त सुन्दर व्यवस्थित एकदम ठिक खालको थियो भन्ने निष्कर्षमा यदि मिडियाका आदरणीय व्यक्तित्वहरू तपाईँहरू पनि त्यसैको पछि लाग्नुहुन्छ भने म के भन्छु भने मेडिकल क्षेत्र सफा हुनुपर्दछ र चाहिँ यो देशका मान्छे यहीँ पढ्न पाउनु पर्दछ। र म काठमाडौँको नागरिक भएको हुनाले 60 लाख मान्छे यहाँ बस्छन्, यहाँ चाहिँ मेडिकल कलेज खोल्न पाइँदैन भनेर चाहिँ वर्तमान संविधानले कसलाई दिएको छ त्यो अधिकार? खराब खोल्न पाइँदैन भन्नुहोस्, म समर्थनमा हुन्छु। र मेडिकल कलेज यहाँ खोल्दाखेरि चाहिँ भनेको व्यवस्थित हुनुपर्छ, अनुशासित हुनुपर्छ, राम्रा विद्यार्थी उत्पादन गर्नुपर्छ, त्यसबारे मेरो कुनै विवादी छैन। तर खबरदार, यो काठमाडौँका मान्छे चाहिँ 60 लाख मान्छे अपराधी हुन्, यो ठाउँमा मेडिकल कलेज खोल्न पाइँदैन 10% भनेर चाहिँ संविधानको पुरै भावना विपरीत संविधानले यो गर्न पाइँदैन भनेर चाहिँ केही तोकेको छ, तर त्योभन्दा बाहेक कसैले पनि रोक्न पाइँदैन। त्यो पनि संसदबाट होइन, सार्वभौम प्रतिनिधिले पास गरेर होइन, कि सडकबाट र कोही अनसन बसेर त्यो गर्न पाइँदैन भन्ने कुरा जुन अहिले आइरहेको छ, योभन्दा दर्दनाक, योभन्दा अत्यन्त दयनीय दृष्टिकोण यो धरतीमा केही हुँदैन। जहाँसम्म अब यहाँ पढ्न नपाएपछि विदेशमा विद्यार्थी गए, उहाँ अनसन बस्न थालेपछि चाहिँ 1500 चान्चुन विद्यार्थी विदेश गएका छन् मेडिकल एमबिबिएसको निम्ति मात्रै। त्यसमध्येमा चाहिँ कतिपय ठाउँमा 80% चाहिँ विदेशमा पढ्न गएका विद्यार्थीहरू यहाँको परीक्षामा फेल भएका छन्। भनेपछि चाहिँ हाम्रो यहाँका मेडिकल कलेजमा त गलत भयो भने दिनदिनै निरीक्षण गर्न सकिन्छ, हरेक दिन हेर्न सकिन्छ। अनि विदेशमा पढ्न जबरजस्ती पठाउने, अर्बौँ नेपालको 20 अर्ब वार्षिक चाहिँ यही क्षेत्रको निम्ति पैसा बाहिर पठाउन लगाउने र खबरदार यहाँ पढ्न पाइँदैन भन्ने, यहाँ कमल पोखरीदेखि सिंहदरबारको चाहिँ गेट अगाडिसम्म दर्जनौँ विद्यार्थी विदेशमा बिक्री गर्ने चाहिँ साइनबोर्डहरू चलाउने, त्यसलाई बल पुर्याउने गरी चाहिँ वास्तवमा के भएको? अर्को कुरा मैले सुन्छु होइन, अहिले मेडिकल चलाउने जति सबै माफिया होइन, सबै माफिया हुन्, भयभरका मेडिकल कलेज चाहिँ माफिया हुन्। अनि माफियालाई भनेको चाहिँ हामीले अर्थ के लगाउनु हो? राष्ट्रको निम्ति, जनताको निम्ति, विद्यार्थीको निम्ति र मेडिकल स्वास्थ्यमा अपराध गरेको छ, गल्ती गरेको छ, त्यो दण्डभागी हुन्छ। दण्ड दिने पर्याप्त व्यवस्था छ, पर्याप्त व्यवस्था छ, त्यसमा कसैले चिन्ता मान्नु पर्दैन। तर जो मेडिकल अब काठमाडौँ उपत्यकाका 60 लाख जनताको विरुद्धमा जो उभिन्छ त्यो ठिक, 60 लाख जनताको बिचमा चाहिँ मेडिकल कलेज खोल्न पाए, यहाँ पनि खोल्नुपर्छ भन्ने छैन, खोल्न पाउनु हुँदैन भन्ने विधेयक पास गर्नुपर्छ भनेर असंवैधानिक प्रस्ताव जुन छ यो बिल्कुल असंवैधानिक हो।
नेपालमा मौलिक अधिकार के छ भने हरेक नागरिकलाई र घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार भनेको चाहिँ बेसिक निड, आधारभूत तहमा पर्छ।
त्यसो भए
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारमा तँ यो गर्न पाउँदैनस्, म गर्न पाउँछु।
यो विधेयक
यहाँ मैले एउटा भन्नै पर्छ ऋषिजी, मेरो पीडा दुखाइ पनि हो कि सबभन्दा रिस उठ्या के भन्दाखेरि चाहिँ ऐरे गैरे खैरेले चाहिँ सम्बोधन पाउँदाखेरि हडताल कहिल्यै भएन। जब मनमोहन बहादुरको नाउँ आउँछ, मनमोहन बहादुर राष्ट्रका चाहिँ अत्यन्त सम्पूर्ण जनता, अहिलेका आन्दोलनकारी साथीहरूले त नाउँै सुन्न चाहनुहुन्न मनमोहन बहादुरको, किनभने त्यही टिचिङ हस्पिटलबाट चाहिँ जवाफ दिनु परेको थियो चाहिँ अब हाउसमा पनि, तर उहाँको नाउँमा मेडिकल कलेज खोल्नु हुँदैन। के हो? मैले बुझेअनुसार त्यो मेडिकल कलेजमा चाहिँ 400 भन्दा बढी डाक्टर त्यसका सदस्य छन्, 600 भन्दा बढी इन्जिनियर सदस्य छन् र 60 जना बढी विशेष सचिवबाट रिटायर भएका मान्छे त्यसका मेम्बर छन्। के ती सबै चाहिँ अपराधी हुन्? होइनन्। त्यसले गर्दा एकदम ब्लकमा मैले भनेको कुरो मान्ने जति सबै ठिक, जेसुकै गैर कानुनी र राष्ट्रद्रोही कुरा भए पनि ठिक, र मैले भने नमानेपछि चाहिँ त्यो माफिया भन्ने विश्लेषण जुन छ, मैले मिडिया कर्मी दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु र सबैलाई काम गर्ने जति सबै चाहिँ माफिया भन्ने ढङ्गको जुन अहिले माहौल प्रचार भइरहेका छ, यो गलत कुरो छ, यो बाटोमा जानु हुँदैन। हरेक विषय लोकतान्त्रिक बाटोबाट हल गर्नुपर्छ। लोकतान्त्रिक बाटो भनेको संसद हो, संसदमा छलफल गर्नुपर्छ र बेठिक भए करेक्सन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। के के संशोधन गर्ने हो त्यो गर्नुहोस्। तर म एक्लै भए पनि यो काठमाडौँको नागरिक भएको नाताले काठमाडौँमा मेडिकल कलेज खोल्न पाइँदैन भन्ने ऐन पास गरे भने जसले पास गर्छ ती चाहिँ काठमाडौँ उपत्यकाका 60 लाख जनता विरोधी रहेछन् भन्ने कुरो मैले बुझ्नुपर्ने हुन्छ।
उसो भए यो विधेयक पारित हुँदैन।
म त भन्छु विधेयक आउनुपर्छ, पास हुनुपर्छ, छलफल हुनुपर्छ। विधेयक आउनै दिन्न भन्ने कुरो भनेको चाहिँ अब मैले अघि भने दुःखको साथ भन्नुपर्छ, लोकतन्त्रमा सँगसँगै जीवन मरणको सङ्घर्ष गरेको मान्छे हो म नेपाली काङ्ग्रेससँग, र धेरै कस्टडीमा सँगसँगै कुटाइ खाएका छौँ। गिरिजा बाबुले र मैले एउटै प्रहरीको लाठी खाएर चाहिँ होइन टाउको फुटाएर हिँडेको छ, सँगै बसिया छ, सँगै जेल बसिया छ, नेल बसिया छ। तर चाहिँ 42-43 वर्षदेखि यो देशकै हितको निम्ति चाहिँ लागेको मान्छे म के भन्छु भने लोकतन्त्र विपरीत संसदमा विधेयक यो पास गर्ने प्रस्तुतै गर्न पाइन्न, छलफलै गर्न पाइन्न भन्ने कुरो योभन्दा पहिले विगतमा यति दिन चाहिँ हाउस रोकियो भने संसदमा विधेयक प्रस्तुत गरे बापत रोकिएको एउटा पनि छैन। मैले भने वन सम्बन्धी ऐनको 65% चाहिँ संसद मेरो स्वीकृति भएको छ, चित्त बुझिया त थिएन नि, तर ती बोलियो, ती छलफल गरियो र त्यसले गर्दा विधेयकमाथि छलफल गर्नुपर्छ र उहाँहरूले भनेकै अनुसार पास हुन पनि त सक्ला, मेरो कुरो पो भयो त्यो त। र उहाँहरूकै भनेअनुसार पास भए पनि हाउसमा विधेयक जान दिन्नौँ र जानै दिन्नौँ भन्ने कुरो भनेको चाहिँ अब मैले दुःखको साथ भन्नुपर्छ। र अब गोविन्द केसीजी पनि नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्तै हो र उहाँले चुनावमा उहाँको पक्षमा गोविन्द होइन, म गगन क्षेत्रजीकै क्षेत्रको मान्छे म हो र उहाँले गोविन्द केसीजीले पुरै पत्रकार सम्मेलन गरेर उहाँको पक्षमा चाहिँ वक्तव्य दिनुभएको हुनाले गोविन्दजीलाई बाध्यता छ, त्यो त पत्रकार सम्मेलन गरेर भन्नुभएको छ।
हो, गोविन्द थापा कार्यकर्ता हो।
अब त्यसले गर्दा चाहिँ प्रश्न के हो भने एउटा चाहिँ पार्टीले, लोकतन्त्रवादी पार्टीले अलोकतान्त्रिक विषय संसदमा विधेयकैमाथि छलफल गर्न पाइन्न भन्ने कुरो चाहिँ बोल्नु हुँदैन र संसदमा लैजाउँ, तपाईँले भनेअनुसार पास हो भने पनि मैले के गर्न सक्छु र? धन्यवाद।
Thank you so much.